नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशन स्थल बाहिर नेकपा एमालेका कार्यकर्ताले गरे यसरी नाराबाजी, किन गरे त यस्तो, यसको पुरा जानकारी। काङ्ग्रेस भेला झापामा जाँदै गगन र विश्वप्रकाश शर्मा। उच्च पदस्थ कर्मचारीको घर जोगाउन सिंहदरबारको 42 रोपनी जग्गा गायब पारिएको खुलासा, बालेन सरकारले खोतल्दै। रासपा राष्ट्रिय लोकतन्त्र र गणतन्त्र सुनिश्चितताप्रति प्रतिबद्ध छ, मनिष झाको जिकिर। वित्तीय प्रणाली सुधारमा नेपाल असफल, पुनः ग्रे लिस्टमा नै यथावत। समावेशी बन्दै रासपा, मधेसी समुदाय पनि खुसी। नेपाल एटिएफको ब्ल्याकलिस्टमा पर्ने जोखिम बढ्यो, पायो 6 बुँदे निर्देशन। तराईमा तातो हावा र पहाडमा वर्षाको सम्भावना, माछा मार्दै गर्दा एकजनाको ज्यान गयो। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री खरेलको आज दिउँसो पशुपतिमा अन्त्येष्टि गरिँदै। गाउँमै सम्भावना खोज्दै बर्दियाका महिलाहरू। बागमतीको बजेट आफै नै मापदण्डमा ल्याउँदै टुक्रे योजनाको ओइरो। दृष्टिविहीनहरूको प्रदर्शन, सडक पेटीमा हटाएपछि विकल्प र भत्ताको माग, विधि र नीतिमा स्पष्टता ल्याउँछौँ, रासपामा गुट र उपगुट हुँदैन, मनिष झाको जिक्र। लोकतान्त्रिक विधिबाट नेतृत्व चयन हुन्छ, समायोजनबाट आउनेलाई कुनै मर्का पर्दैन, रासपाका नेता हरि ढकालको भनाई। तराईमा तातो हावा र पहाडमा वर्षाको सम्भावना। हेटौडा कपडा उद्योग पुनः सञ्चालनको तयारी, 24 वर्षपछि उद्योगमा नयाँ जीवन फर्काउने सरकारको योजना। व्यवस्थापकीय पाटो मिलाउँदा बन्द सत्रमा ढिलो भएको जिकिर। आज तराईमा तातो हावा र पहाडमा वर्षातको सम्भावना। बन्द सत्र अघि रवि लामिछाने र बालेन्द्र शाह बालेन छलफलमा र बालेन्द्र शाहलाई विष्णु रिजालको सुझाव, उत्तर र दक्षिणका छिमेकीहरू मिलाउनुहोस्, हर्क साम्पाङले टिप्पणी गरे। अब नयाँ राष्ट्रपति बाबुराम बन्न सक्छन्। दर्शकवृन्द, भने पुरा समाचार। सरकारी पूर्व कर्मचारीको निजी घर जग्गा जोगाउने नाममा सिंहदरबारको 42 रोपनी 6 आना जग्गा सार्वजनिक बाटोमा समावेश भएको तथ्य बाहिरिएको छ। पूर्व सचिव रामबहादुर रावलको संयोजकत्वमा बनेको उच्चस्तरीय छानबिन आयोगको प्रतिवेदनले 2074 सालतिर सडक विस्तारको क्रममा सिंहदरबार क्षेत्रमा ठूलो भूभाग बाटोमा परिणत गरेको खुलासा गरेको छ। प्रतिवेदन अनुसार सिट नम्बर 1105/20 अन्तर्गत पर्ने 693 रोपनी र 9 आना मध्ये 42 रोपनी 6 आना जग्गा सडक विस्तारको नाममा गुमाएको जनाइएको छ। सिंहदरबार विस्तारका लागि 2039 सालमै गुरु योजना बनाइए पनि त्यस विपरीत निर्णय गर्दै तत्कालीन सरकारले व्यक्तिगत जग्गा जोगाउने गरी सडक विस्तार गरेको पाइएको छ। विशेष गरी अनामनगरदेखि न्यू प्लाजासम्मको क्षेत्रमा सडक बनाउँदा सरकारी मापदण्ड अनुसार दुवैतर्फ बराबरी जग्गा लिनुपर्ने थियो, तर उच्च पदस्थ कर्मचारीको निजी सम्पत्ति जोगाउन सम्पूर्ण जमिन सिंहदरबारतर्फबाट मात्र लिएको आयोगको निष्कर्ष रहेको छ। यस प्रक्रियामा तत्कालीन सचिवहरूकै सक्रिय भूमिकाले गुरु योजना उल्टिएको उल्लेख गरिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले साथ दिएको बताइएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रवक्ता मनिष झाले आफू महामन्त्रीमा प्रतिस्पर्धा गर्ने बताएका छन्। महाधिवेशन स्थलमा पत्रकारसँग उनले महामन्त्रीमा उम्मेदवारी दिने बताएका छन्। झा हाल कुनै लाभको पदमा छैनन्। आइतबारबाट सुरु भएको रासपाको महाधिवेशनको बन्द सत्र सुरु हुँदैछ। भोलिबाट निर्वाचन प्रक्रिया सुरु गर्ने कार्यतालिका रहेको जनाइएको छ। उता चितवनमा जारी सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशनमा चर्चित नेता तथा सांसद अमरेश कुमार सिंह अनुपस्थित भएका छन्। पछिल्लो समय सरकारको नेतृत्वसँग असन्तुष्टि सुनिएका नेता सिंहले रासपाको पहिलो महाधिवेशन अघोषित बहिष्कार गरेका छन्। सर्लाही क्षेत्र नम्बर 4बाट काङ्ग्रेस सभापति गगन थापालाई चुनावमा भारी मतान्तरले हराएका सिंह महाधिवेशन स्थलमै नआउनु स्वाभाविक होइन। सोमबार सार्वजनिक भएको मधेस महाधिवेशन प्रतिनिधिको सूचीमा उनको नाम छैन। यद्यपि रासपाका सांसदहरू स्वतः महाधिवेशन प्रतिनिधि हुने व्यवस्था रहेको छ। त्यसैले सिंहलाई महाधिवेशनमा भाग लिन प्राविधिक समस्या थिएन। महाधिवेशन स्थलमा रहेको अमरेश निकट नेता कार्यकर्तासँग सोधखोज गर्दा हिजो र आज पनि नदेखिएको बताएका छन्। अमरेशको फोन गर्दा स्वकीय सचिव रणजितले उठाए। उनले नेपाल प्रेससँग भने, उहाँ अधिवेशनमा जानुभएको छैन, तर किन जानु भएन भन्ने मलाई थाहा थिएन। अमरेशले बालेन र रविलाई एकसाथ जनकपुरको 12 बिघा मैदानमा उतारेर पार्टी प्रवेश गरेका थिए। उनले बालेन प्रधानमन्त्री नबन्ने आत्मदाह गर्ने समेत घोषणा गरेका थिए। तर पछिल्लो समय उनी रासपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता शाहसँग असन्तुष्ट रहेको बुझिएको छ। मन्त्री बन्न नपाएपछि उनी असन्तुष्ट भएको जिक्र गरिएको छ। दुई तिहाईको सरकार निर्माणपछि भएको मन्त्रीमण्डल विस्तारदेखि उनी असन्तुष्ट बनेका छन्। उनलाई उद्योग मन्त्रीका लागि प्रस्ताव गरिएको भए पनि अस्वीकार गरेका थिए। प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सरकारप्रति विभिन्न असन्तुष्टि राख्दै आएका अमरेशले बजेटमा पनि आलोचना गरेका छन्। उनले महाधिवेशनबाट सके उपसभापति नत्र महामन्त्री सर्वसम्मत हुनुपर्ने माग राखेको बताइन्छ। तर दुवै नेताले सो विषयमा चर्चा गर्न नमानेको स्रोतको भनाइ छ। अमरेश नेपाली राजनीतिमा लामो समयदेखि सक्रिय नेता हुन्। कुनै बेला नेपाली राजनीति अक्सफोर्डको नामबाट स्वतन्त्र सांसद निर्वाचित भएपछि उक्त सांसदले 2084 नदेख्ने ठोकुवा समेत गरेका थिए।
उता नेपाली कांग्रेसका एक पुराना नेताको आज मृत्यु भएको छ। पुराना नेता उनी मन्त्री पनि भइसकेका व्यक्ति हुन्। उनको आजै अन्त्येष्टि गरिने तयारी गरिएको छ। उता नेपाली कांग्रेसका सभापति गगन कुमार थापा झापा जाने भएका छन्। पार्टीको जिल्ला स्तरीय भेलालाई सम्बोधन गर्न मंगलबार असार 9 गते उनी त्यहाँ झापा कांग्रेसको सचिव कृष्ण हुमागाईले जानकारी दिएका छन्। भेलामा पार्टीको उपसभापति विश्वप्रकाश शर्मा पनि सहभागी हुने उनले बताए। भेला कार्यकर्ता भेटघाट र संगठन सुदृढीकरणमा केन्द्रित हुने झापा कांग्रेसले जनाएको छ। झापामा 60% क्रियाशील सदस्यता अदावित गरेको हुमागाईले जानकारी समेत दिएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रवक्ता मनिष झाले पार्टी राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र र सुशासनप्रति दृढ रहेको प्रतिबद्धता रहेको बताएका छन्। महाधिवेशन स्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले पार्टीले आफ्नो जिम्मेवारीलाई अवसरको रूपमा आत्मसात गर्दै अगाडि बढिरहेको उल्लेख गरे। उनले महाधिवेशनको उद्घाटन समारोहमा पार्टीका नेताहरूले एकता, संगठनभित्र कुनै समूह नरहेको अवस्था तथा सिद्धान्त र निष्ठाप्रति इमान्दार रहने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले भने, यो जिम्मेवारी हो, एउटा अवसर पनि हो, त्यसैले गर्दाखेरि हामी यसलाई आत्मसात गर्दै अगाडि बढिराखेका छौँ। हिजो उद्घाटन समारोहमा सबै नेताहरूले एकताको संगठनमा कुनै समूह नरहेको आफ्नो सिद्धान्त निष्ठाप्रति कति इमान्दार रहन्छन् भन्ने पार्टी सभापतिले समेत उद्घाटन समारोहको मञ्चबाट उद्घोष गरिसक्नुभयो। झाले पार्टी सभापति उद्घाटन समारोहमा मञ्चबाट नै संगठनात्मक एकता, सिद्धान्तप्रतिको प्रतिबद्धता र जिम्मेवारी राजनीतिक अभ्यासबारे स्पष्ट धारणा राखिसकेको उल्लेख गरेका छन्। उनका अनुसार रासपा आफ्नो मूल्य र मान्यता, आदर्श, राजनीतिको प्रतिबद्धतामाथि अडिग रहँदै संगठन सुदृढीकरण र सुशासनको एजेन्डासहित अगाडि बढेको दावी गरेका छन्। उता असार 8 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो विधानमा संशोधन गरी पार्टीलाई थप समावेशी बनाउने भएको छ। समावेशी सहभागितालाई सुनिश्चित गर्ने गरी विधान संशोधन भएसँगै प्रत्यक्ष लाभान्वित समुदाय खुसी देखिएका छन्। पार्टीले महिला, जनजाति, मधेसी, दलित समुदाय पक्षमा निर्णय गरेको भन्दै लाभान्वित समुदाय उत्साहित बनेका छन्। आधा जनसङ्ख्या ओगट्ने महिला मध्येबाट एकजना केन्द्रीय उपसभापति हुनुपर्ने व्यवस्था गरेको छ। केन्द्रीय समितिका 99 जना सदस्य मध्ये प्रदेशबाट प्रतिनिधित्व गर्ने एउटा प्रदेशको 5 जनाका दरले 35 जना सदस्यलाई पुनः समावेशी बनाइएको छ। एउटा प्रदेशबाट कम्तीमा 2 महिला अनिवार्य हुनुपर्ने व्यवस्था गरिएको छ। प्रदेशमा उपस्थित जनसङ्ख्याको आधारमा गण्डकी र कोशी प्रदेशलाई एक एक जना जनजातिको लागि कोटा राखिएको छ। त्यसैगरी सुदूरपश्चिम र कोशी प्रदेशमा एक एकजना दलित अनिवार्य हुनुपर्ने र लुम्बिनीमा एकजना थारू र मधेस प्रदेशमा मधेसी दलित समुदाय अनिवार्य गरी समावेशी सिद्धान्तलाई आत्मसात गरिएको छ। यसै सन्दर्भमा मधेस प्रदेशबाट प्रतिनिधित्व गर्ने महाधिवेशन प्रतिनिधिहरूले समावेशिताको सिद्धान्तले सबै व्यक्ति तथा समुदायलाई समान अवसर र सम्मान प्रदान गर्ने भन्दै पार्टीको निर्णयप्रति खुसी व्यक्त गरेका छन्। यसले विभिन्न पृष्ठभूमि, क्षमता र अनुभव भएका व्यक्तिलाई संस्था, समाज र निर्माण प्रक्रियामा समेट्ने उनीहरूले विश्वास लिएका छन्, जसले गर्दा सबैको योगदान समाजलाई समृद्धितर्फ अगाडि बढाउने उनीहरूको भनाइ छ। मध्य प्रदेशको राजधानी धनुषा जिल्लाबाट प्रतिनिधित्व गर्ने उदय कुमार शाहले पुराना दलहरूको प्राथमिकतामा समावेशी सिद्धान्तको मुद्दा प्राथमिकतामा नपरेको, जनताको विश्वास गुमाउन पुगेको उल्लेख गर्दै समावेशी पक्षका सन्दर्भमा रासपा अन्य दलभन्दा अगाडि रहेको भन्दै खुसी व्यक्त गरेका छन्। यसैगरी महोत्तरीमा विनोद कुमार शाह समाजका सबै वर्ग, लिङ्ग, समुदायमा भुइँ मान्छेलाई समेट्ने गरी पार्टीले नीति तथा कार्यक्रम ल्याउनु पर्नेमा सुझाव दिएका छन्। सर्लाहीको आज्ञा कटवाललाई पार्टीको पूर्ण समावेशी बनाउन लागेको भन्दै खुसी व्यक्त गर्छिन्। उनले भनिन्, गाउँ गाउँमा समस्या बुझ्ने गरी पार्टी कमिटी बन्नुपर्छ, समावेशिताले समाजको विविधतालाई सम्मान गर्ने भन्दै उनले पार्टीलाई एक ढिक्का भएर अगाडि बढाउन सुझाव दिएकी छन्। उता जल तथा मौसम विज्ञान विभागले सुदूरपश्चिम र लुम्बिनी प्रदेशको तराईका क्षेत्रमा केही तातो हावा र हिटवेभ चल्ने सम्भावना रहेको जनाएको छ। विभागले सार्वजनिक गरेको दैनिक मौसम पूर्वानुमानका अनुसार गण्डकी र बागमती प्रदेशको तराई भूभागमा तापमान वृद्धिको अनुमान गरिएको छ। देशका विभिन्न पहाडी र हिमाली जिल्लामा भने मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको छ। पोखरा, काठमाडौँ, ओखलढुङ्गा, धनकुटा, विराटनगर, धरान, जिरी र ताप्लेजुङ लगायतका क्षेत्रमा मध्यम वर्षा हुन सक्ने पूर्वानुमान रहेको छ। विभागका अनुसार काठमाडौँ उपत्यकामा आज दिउँसो तथा राति मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ, 40% रहेको छ। उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियस तथा न्यूनतम तापक्रम 19 देखि 21 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। यता धनगढीमा 38 देखि 40 र नेपालगञ्जमा 39 देखि 41 डिग्री सेल्सियस पुग्ने पूर्वानुमान गरिएको छ। वीरगञ्ज, भैरवा र घोराईमा गर्मी चर्को र घाम रहने जनाइएको छ। विभागले तातो लहरको प्रभाव पर्ने क्षेत्र आवश्यक काम बाहेक दिउँसो घाममा धेरै नबस्न, समय नबस्न, प्रशस्त पानी पिउन तथा जनस्वास्थ्य सुरक्षाका उपाय अपनाउन आग्रह गरेको छ। उता सडक पेटीमा आश्रित दृष्टिविहीनहरूलाई बलपूर्वक हटाउने र जबरजस्ती धरपकड गर्ने कार्य बढेपछि उनीहरू काठमाडौँ महानगरपालिका र सरकार विरुद्ध आन्दोलनमा उत्रिएका छन्। सोमबार काठमाडौँको माइतीघर मण्डलामा भेला भएर उनीहरूले वर्तमान सरकार र महानगरले सडक पेटीमा समेत गरी खान नदिएको भन्दै धरना दिन सुरु गरेको जनाइएको छ। सडक पेटी, मठ मन्दिर र चोकहरूमा बसेर जीविका उपार्जन गर्न समेत नदिई नगर प्रहरीले दमन र धरपकड गरेपछि आन्दोलन सुरु गर्न बाध्य हुनु परेको सडक पेटी केन्द्रित स्वरोजगारमूलक दृष्टिविहीन व्यवसायीले समूहको संयोजन सुदीप ओलीले बताए। सरकारले कुनै नदी आफूहरूलाई सडकबाट लखेटेको भन्दै उनले आक्रोश व्यक्त गरे। दृष्टिविहीनहरूले सरकारसँग आफूहरू बाँच्नका लागि मासिक 20,000 रुपियाँका दरले बेरोजगार भत्ता व्यवस्था गर्न समेत माग गरेका छन्। धरनाको क्रममा दृष्टिविहीन ओलीले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै भने आज बालेन सरकारले हामीलाई बाँच्न दिन्न, किनभने घाँसबास कपासको ग्यारेन्टी गरिदिएन। हामीले धुपहरू बेच्थ्यौँ, कतिले बेत मेसिनहरू राख्थ्यौँ, सडक चोक मन्दिर मठ मन्दिरमा कोहीले त कला गला देखाएर गीतहरू गाएर सहयोग उठाएर खाने काम गरिराखेका थियौँ, तर बालेन सरकारले त्यो हामीलाई दिएन। नगर प्रहरीहरू आएर दमन गर्ने, होल्डिङ सेन्टरमा लगेर दिनभर थुन्ने र साँझ परेपछि छाडिदिने। उनले थपे महिलाहरूमाथि हातपात गरिएको छन् नगर प्रहरीहरूले, त्यसैको विरोधमा यस्तो गर्नु परेको। अब राज्यले हामीलाई कि त गरी खान दिनु पर्यो, कि त बेरोजगार भत्ता महिनाको 20,000 दिनु पर्यो, कि त योग्यता र क्षमताको हिसाबमा काम दिनु पर्यो। जसले हातले गर्न सक्छ काम छ भने त्यो साथीहरू पढेको हुनुहुन्छ, लेखेको हुनुहुन्छ, उहाँहरू लाइसेन्स सिरानीमा राखेर बस्नु भएको छ, उहाँहरूको त्यो अनुसार व्यवस्थापन गर्नु पर्यो। नपढेकालाई भत्ता र त्यस्तै काम दिन सक्नु पर्यो भनेर हाम्रो घाँसबास र कपासको लागि आन्दोलन हो। आफूहरूका लागि वैकल्पिक व्यवस्था नगरेसम्म दैनिक बिहान 9 बजेदेखि 12 बजेसम्म माइतीघरमा आन्दोलन जारी राख्ने उनीहरूले चेतावनी दिएका छन्। स्त्रीविहीनहरूको योग्यता र क्षमताको आधारमा भत्तासहित रोजगारीको व्यवस्था गर्नुपर्ने उनीहरूको माग रहेको छ। उता लामो समयदेखि बन्द अवस्थामा रहेको ऐतिहासिक हेटौडा कपडा उद्योग पुनः सञ्चालनमा ल्याउने सरकारको तयारी तीव्र बनेको छ। 2032 सालमा स्थापना भई 2057 सालदेखि पूर्ण रूपमा बन्द रहेको यो उद्योगलाई फेरि चलाउने उद्देश्यसहित सरकारी निकायहरूले स्थलगत अनुगमन र सक्रियता बढाएका छन्। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड हेटौडाका सूचना अधिकारी हिमालय भण्डारीका अनुसार उद्योगभित्र रहेका अधिकांश मेसिन तथा संरचना सामान्य मर्मतपछि पुनः प्रयोग गर्न सक्ने अवस्थामा रहेका छन्, जसले गर्दा पुनः सञ्चालनको सम्भावना अझै बलियो बनाएको छ। सरकारले यस वर्षदेखि नै उद्योग पुनः सञ्चालन गर्ने तयारी अगाडि बढाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले समेत प्रतिनिधि सभामा बोल्दै हेटौडा कपडा उद्योगलाई प्राथमिकताका साथ पुनः सञ्चालनमा ल्याइने बताइसकेकी छन्। यसैबीच प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको अग्रसरतामा उद्योगको स्थलगत निरीक्षण पनि भएको छ। उपमहानगर प्रमुख, प्रमुख जिल्ला अधिकारी सहितको टोलीले पनि उद्योग परिसरको अवस्था अध्ययन गरेका छन्। उद्योग बन्द भएपछि परिसरमा लामो समयदेखि सशस्त्र प्रहरीको गण बसेको थियो। अहिले भने सुरक्षा निकायहरूको संयुक्त टोलीले सरसफाई तथा व्यवस्थापनको कार्य समेत अगाडि बढाएको जिकिर गरिएको छ। सरकारले हेटौडा कपडा उद्योगसँगै बुटोलको धागो कारखाना र बाँकेको कपास उद्योगलाई समेत पुनः सञ्चालनमा ल्याउने जनाएको छ।